आज इतिहास सुन्दाखेरि मलाई एकदमै खुसी लागेको छ। यसरी विस्तृत रूपमा तपाईहरूको समुदायको इतिहास चाहिँ मैले सुन्न पढ्न पाएको थिइनँ, थोरै मात्रामा चाहिँ सुन्ने बुझेको थिएँ र आज धेरै कुराहरू थाहा भयो। तपाईँहरू धेरै पुरानो महेन्द्रबाट पनि तपाईँहरूलाई चाहिँ त्यस्तो कार्यक्रम राख्ने खालको यस्तो पुरानो जातिहरू हुनुहुँदो रहेछ। यो सुन्दाखेरि मलाई एकदम तपाईँहरूप्रति चाहिँ अझ पनि श्रद्धा त छँदै थियो र अझ पनि श्रद्धा बढेको छ। र मैले धेरै कुराहरू सुनिसकेँ। तपाईँहरू अहिले त्यति साह्रो पिछडिएको खालको चाहिँ हुनुहुन्न है। धेरै कुराहरू हामी तल पऱ्यौँ तल पऱ्यौँ भन्नुभयो हाम्रो नेताजीहरूले। तपाईँ धेरै माथि उठिसक्नु भएको छ। कुन चाहिँ ठाउँ तपाईँहरूले हाँक्नु भएको छैन? तपाईँहरू खेलकुदमा हेरेर तपाईँहरू नै अगाडि हुनुहुन्छ। खेलकुदमा सिकाउने प्रशिक्षक हुनुहुन्न कि रेफ्री हुनुहुन्न कि विभिन्न सङ्घ संस्था हाँक्ने अध्यक्ष हुनुहुन्न कि केन्द्रीय सदस्य हुनुहुन्न कि प्रदेशमा प्रतिनिधित्व गर्ने प्रतिनिधि हुनुहुन्न कि सांसद हुनुभएको छैन कि के कुरामा कमी हुनुहुन्छ? तपाईँहरूले यसरी चाहिँ हामी तल पऱ्यौँ, हामी सानो नै छौँ भनेर तपाईँहरूले यो सोचाइलाई चाहिँ यो आजैदेखि यही हलदेखि नै हटाएर चाहिँ कुरा गर्नुपर्ने मलाई लाग्छ। किनभने धेरै तपाईँहरूको समुदायभित्रका मैले धेरै इतिहास बोकेका कार्यक्रमहरू पनि हेरिसकेँ, धेरै तपाईँहरूका सृजनात्मक कुराहरू पनि हेरिसकेँ, धेरै किसिमका तपाईँहरूको त्यो आफ्नो भाषा कला संस्कृतिभित्र भएका परिकारहरू, लुवाई खुवाई, वेशभूषा, चालचलन, तपाईँहरूको बसोबास सबै कुरो मैले यो 14 महिना पुगेर 15 महिना लाग्यो हामीले प्रतिनिधित्व गरेको सबै कुराहरू करिब करिब तपाईँहरू एकदम माथि नै उठेको चाहिँ मैले मूल्याङ्कन गरेको छु है। तपाईँहरूले त्यसरी चाहिँ हामी सानै छौँ नभन्नुहोस्। र आज भाषा कला संस्कृतिलाई जगेर्ना गर्नको लागि हाम्रो मन्थली नगरपालिकाले यहाँहरूको आज आउने 13वटा समुदायलाई यो वाद्यवादनको सामग्री वितरण गर्दैछौँ। यसलाई जगेर्ना गर्नुपर्ने पनि तपाईँहरूको दायित्व कर्तव्य हुन आउँछ र तपाईँहरूको संस्कृतिलाई यो एकदम आवश्यक वाद्यवादन सामग्री रहेछ, जुन तपाईँहरूको राम्रो काम, शुभ काम र अशुभ काममा पनि यो प्रयोग गर्नुपर्ने रहेछ। यहीँ आएर अहिले मैले बुझेँ। रमाइला कुराहरूमा त यस्ता वाद्यवादनका सामग्रीहरू प्रयोग हुन्छन् नै, तर तपाईँहरूको हरेक चाडपर्वदेखि लिएर हरेक पितृ कार्यहरूमा पनि यसको प्रमुख भूमिका चाहिँ यो वाद्यवादनको रहेछ भन्ने कुरो पनि यहीँ आएर चाहिँ अहिले संस्कृति बुझेँ मैले। र अब कलाकारलाई माथि उठाउनलाई तपाईँहरूको समुदायमा कलाकार पनि त्यत्तिकै सक्षम हुनुहुन्छ। जस्तो अहिले आएर चाहिँ यहाँ बहिनीहरूले आफ्नो कला नृत्यबाट चाहिँ हामीलाई प्रस्तुति गर्नुभयो, तर मैले अझ उहाँहरू बहिनीहरू नाङ्लो बोकेर आउनुभएको थियो, त्यो नृत्यलाई अझ यो हल साँघुरो भयो, किनभने उहाँहरूले चाहिँ आफ्नो फुकेर चाहिँ आफ्नो प्रतिभा देखाउन पाउनु भएन, किनभने त्यहाँ जुधिनी प्रकारको भयो। त्यो नाङ्लो नाचलाई त एकदम फराकिलो ठाउँ चाहिन्छ। यो कलाको एउटा चाहिँ कलालाई चाहिँ एकदम माया गर्ने र मन पराउने चाहिँ सानैदेखि म पनि हुँ है फेरि। त्यसैले यो कला संस्कृतिमा बसेर मैले धेरै ठाउँमा काम पनि गरेको छु, जनसांस्कृतिक मञ्च महासङ्घहरूमा बसेर नि काम गरेको छु। त्यसैले यो कलालाई चाहिँ सम्मान मैले जुनसुकै जात जातिको पनि भाषा, कला, वेशभूषा, चालचलन यसलाई म जहिल्यै सम्मान गर्न चाहन्छु र सम्मान गरिरहने पनि छु। र अब आजको यो वितरण कार्यक्रममा मुख्यतया तपाईँहरूको चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू पनि सुन्न पाइयो र हाम्रो चाहिँ यहाँ समुदायभित्रका समस्याहरू पनि सुन्न पाइयो। तपाईँहरूको जात जातिमा परेका अलिकति काम गर्न चाहिँ कठिनाइ भएका कुराहरू पनि सुन्न पाइयो। अब एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले आफ्नो चाहिँ संस्कृति अनुसारका खाना पाउने एउटा होटल टिम बनाएर खोल्नुहोस्, किनभने माझी खाना यहाँ पाइन्छ भनेको एउटा साइनबोर्ड पनि राख्नुहोस्। त्यो हामीले देख्न पाऊँ हाम्रो कार्यकालभित्रै। बरु हामीले के गर्नुपर्छ, तपाईँहरूलाई हामीले चाहिँ कुन किसिमको सहयोग गर्नुपर्छ त्यो पनि गर्न हामी तयार छौँ नगर चाहिँ। र तपाईँहरूले चाहिँ जहाँ हामी जाँदाखेरि चाहिँ हामीले चाहिँ अब कुनै ठाउँमा गएर हामीले खानेकुराहरूको यस्तो आफ्नो आफ्नो संस्कृति झल्किने तपाईँहरूका वेशभूषाहरू राख्नुहोस्। त्यसपछि त्यो खानेकुरा जहाँ एउटा सानै होटल भए पनि त्यसलाई एकदम व्यवस्थित गरेर राख्नुहोस्, सफा सुग्घर बनाउनुहोस्, ताजा ताजा खानेकुराहरू राख्नुहोस्। अनि त्यसले गर्दाखेरि एउटा मन्थली नगरपालिकामा माझी समुदायको यस्तो मिठो परिकार पाउने होटल रहेछ, हामी त्यहाँको खाना खान जाने भनेको चाहिँ सबैको भनाइ चाहिँ आओस्। र मैले पनि कसैलाई भन्नुपर्दाखेरि हाम्रो मन्थली नगरपालिकाको माझी बस्तीमा एउटा यस्तो राम्रो होटल छ, ल त्यहाँ गएर चाहिँ एकचोटि माझीका खानाहरू चाख्नुहोस्, माझी समुदायले बनाएका परिकार चाख्नुहोस् भनेर चाहिँ मैले पनि भन्न पाऊँ। र यो चाहिँ तपाईँहरूले एकदम गर्नुहोला भन्ने नै मैले चाहिँ यहाँहरूलाई चाहिँ अनुरोध पनि गरेँ यसै मञ्चबाट। अब धेरै कुराहरू म भनिरहन चाहन्न, धेरै कुराहरू आइसकेका छन्। र अब महिला समुदायले पनि अघि भन्नुभएको थियो, महिलाहरूलाई चाहिँ केही काम सिकाउनलाई के गर्नु भएको छ उपप्रमुखले भन्ने एउटा चाहिँ हाम्रो महिला नेताले पनि भन्नुभएको थियो। अब जसको लागि यसपालि महिला विकास कार्यक्रम, महिला सिपमूलक कार्यक्रम चाहिँ एउटा राखेको छ। त्यो कार्यक्रम अन्तर्गत यहाँहरूको 14 वडामा चाहिँ मैले गराउने चाहिँ लक्ष्य राखेको छु, गर्छु पनि। र महिलाहरू उद्यमी भएर महिलाहरू आय आर्जनमा चाहिँ तपाईँहरू सक्षम हुनुभयो भने पुरुषहरूलाई पनि हलुका हुन्छ नि। त्यो घर परिवार चलाउन पुरुषकै आश गरेर बस्नु पर्दैन नि, त्यसको लागि पुरुषहरूले पनि सहयोग गर्नुपर्ने हुन्छ। किनभने महिलाहरू चाहिँ पछि पर्ने पुरुषलाई सम्मान गरेर पनि हो, हुन त गर्नु पनि पर्छ। किनभने आफ्नो ठाउँमा हामीले पुरुषलाई सम्मान पनि गर्नुपर्छ, इज्जत पनि गर्नुपर्छ, त्यत्तिकै पुरुषहरूले पनि महिलालाई सहयोग पनि गर्नुपर्छ। अब कतै जाँदाखेरि अब घर परिवारमा हाम्रो अहिले थोरै सदस्य बस्छौँ, न्यून सदस्य भएको कारण घरको जिम्मेवारी भनेको महिलाले बोकेको हुन्छ। महिलाले चाहिँ अब कुनै कार्यक्रममा आफ्नो चाहना भएर पनि उहाँ जान पाउनुहुन्न, किनभने घरको जिम्मेवारी उहाँले चाहिँ गरिरहनु भएको हुन्छ। प्रत्येक 18 घन्टा दिनमा महिलाले काम गरिराखेको हुन्छ। पुरुषले बाहिर बाहिर गएर आय आर्जन गरेर ल्याउनेदेखि बाहिरको कुराहरू मिलाउने पुरुष हुनुहुन्छ। प्रत्येक घरमा महिलाले नै घर धानेर चलाइराखेको हुन्छ। त्यसैले त्यस्तो बेलामा अवसर आउँदाखेरि पुरुष समुदायले पनि के गर्नुपर्छ भने महिलालाई तिमी जाऊ, म यति बजे आएर म यसरी बस्नेछु, यसरी तिम्रो अलिकति हलुका जिम्मेवारी लिनेछु भनेर पुरुषले पनि महिलालाई अघि बढाउनु पर्ने हुन्छ। र महिलाले पनि अल्छी बानी गर्नु भएन, म गर्न सक्छु भनेर हिम्मत राख्नुहोस्, गर्न नसक्ने केही पनि छैन, कसैले जानेर आएको हुँदैन, सबैले सिकेरै गर्ने हो। त्यसैले कुनै आय आर्जनसँग जोडिएका कुराहरू तपाईँलाई नगरले गरायो भने तपाईँहरू एकदम धेरैभन्दा धेरै सहभागी भएर त्यो कार्यक्रममा आउनुभयो भने म धेरै खुसी हुनेछु। र हाम्रो नगरले पनि त्यो मान्छे देख्न पाऊँ कि जुन तपाईँहरूले सिकेका कुरा नगरमा मात्रै नभएर हामीले चाहिँ हाम्रो नेपालभरि नै पुर्याउन सक्ने किसिमको एउटा सानोतिनो व्यवसाय भनेको नि प्रचलित हुनु पर्यो। जस्तो तपाईँहरूले चकटी बुन्नुहुन्छ भने त्यही चकटी नै राम्रो स्तरको बुन्नुभयो भने त्यसले पनि ठाउँ पाउँछ। जस्तो उनका हाते औजारी काम गर्नु भने त्यसले नि ठाउँ पाउँछ। हरेक दुना टपरी गाँच्दाखेरि पनि हुन्छ। हरेक किसिमका सुविधाहरू, हरेक किसिमका सिकाइहरू यहाँ हुने गर्छन्, नचिनेको मात्रै हो, चिनिने अवसर नपाएको मात्रै हो। तपाईँहरू काम गर्न कुनै कमी हुनुहुन्न। सिकायो भने तपाईँहरू सिक्दाखेरि तपाईँहरू विशिष्ट तरिकाले काम गर्ने खालका महिलाहरू पनि हुनुहुन्छ। त्यसैले जोस जाँगर र इच्छा चाह तपाईँहरूले राख्नुहोस्। र तपाईँ यो हाम्रो कार्यकालभरि हामीले प्रतिनिधित्व गर्ने नगरको हामीले गर्ने कार्यकालभरि तपाईँहरूले चाहिँ गरिएको चिनिने काम चाहिँ एक दुईवटा चाहिँ गराउँदै जाने उद्देश्य र कार्यक्रम राख्दै ल्याएको छु। र तपाईँहरू अब प्रतीक्षारत हुनुहोस्, यो कार्यक्रम सबै वडामा हुन्छ। र तपाईँहरूको अलि फुर्सदको बेला, अलि काम नभएको बेला, काम सकिएपछि अलि समय अलि फुर्सदिलो हुने बेलादेखि तपाईँहरूले चाहिँ सिप आय आर्जनका कुराहरू तपाईँहरू माझमा आउनेछ। त्यसमा सहभागिता धेरै जनाइदिनु होला भन्ने पनि म तपाईँहरूलाई अनुरोध गर्छु। र हरेकले, समुदायले, घर परिवार सबैले उहाँहरूलाई चाहिँ एकदम सहयोग गरेर धेरैभन्दा धेरै सहभागिता गराइदिनु हुनेछ भन्दै आफ्नो भनाइलाई यहीँ अन्त्य गर्दै अन्त्यमा यहाँहरूको नगर अधिवेशन पनि रहेछ। अनि आज दुवै कुरो भयो, तपाईँहरूलाई यो वाद्यवादनको सामग्री वितरणमै आज यो नगर समिति बनाउने पनि कार्यक्रम रहेछ, नगर महाधिवेशन रहेछ तपाईँहरूको। यसमा आज तपाईँहरूले अब्बल नेतृत्व गर्ने नेताहरू चयन गर्नुहुनेछ। अर्काले औलो देखाएर तिमी जाऊ तिमी बस नभइकन म गर्छु म बस्छु भनेर तपाईँहरू आज त्यो समिति बनाएर एकदम तपाईँहरूले चाहिँ अब्बल भूमिका निर्वाह गर्नुहुनेछ र तपाईँहरूको कार्यकालमा तपाईँहरूको नगर समिति बनेर कार्यकालमा केही नयाँ ढङ्गका कामहरू हामीले देख्न पाऊँ भन्ने शुभकामना दिँदै मेरो आफ्नो भनाइबाट यहीँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।